जय मसीह। फेरि पनि तपाईँलाई स्वागत गर्दछु यस च्यानल ज्योतिको सन्तान टिभी च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने आमेन भन्नुहोला, होइन? सन्चै हुनुहुन्छ आमेन भन्नुहोला, हात उचालेर। परमेश्वरको निम्ति महिमा हुनेछ उहाँको। अनि आज तपाईँ र म आज महत्त्वपूर्ण भिडियोमा प्रवेश गरेका छौँ। महत्त्वपूर्ण भिडियो मैले तपाईँको अगाडि लिएर आएको छु, यो हेर्न नभुल्नुहोला। सुरुदेखि तपाईँले जम्मै पुरैसम्म पाठ यो चाहिँ हेर्नुभयो भने तपाईँले, पहिला पनि मैले अघिल्लो भिडियोमा भनेको थिएँ, अस्तिको भिडियोमा, होइन? आज पनि तपाईँलाई म त्यही मिल्ने बुँदा लिएर आएको छु परमेश्वरको बारेमा, होइन? वचन अनुसार भइरहेको घटनाहरूको बारेमा। आज चाहिँ तपाईँहरू तयारीमा बस्नुहोला अनि सुन्ने मात्रै, यसलाई चाहिँ महत्त्वपूर्ण नदिने र यसलाई प्राथमिकता नदिने, सुन्न ध्यान नदिने, शैतानलाई इन्कार गर्नुहोस् प्रार्थना गर्नलाई। अनि वचन यो गवाही यो एउटा परमेश्वरको बाइबलको वचनको भक्स हो अथवा लेखिएका वचनका पुरा भएको घटना हो। तपाईँले सुन्नुहोस् है। आज दिनदिनै, आज हेरो, भोलि हेरो, पर्सि हेरो, दिनदिनै अनि मानवता छैन मानिससँग, चाहे क्रिस्चियन होस् चाहे हिन्दू होस्, अहिले मानवतै छैन। जे पाते गर्न थालेका छन्। प्रिय मित्रहरू, तपाईँलाई कस्तो लाग्छ? तपाईँले कतिको समाचार हेर्नु भएको छ फेसबुकमा है? अनि हेर्नु पर्छ समाचार त, न त थाहा हुँदैन। मैले पनि हेरेको थाहा भएको, किनभने हेर्दै नहेऱ्यो भने त केही पनि तपाईँले यो भिडियो पनि थाहा पाउनुहुन्न। मैले भन्दै भनेन भने, त्यहाँ हेर्दै हेरेन भने, बुझ्दै बुझेन भने अनि तपाईँलाई मैले के भन्ने? बाइबलको अनुसार भइरहेको घटना, बाइबल पढेर पनि यहाँ त्यही अनुसारको घटनाहरू घटिरहेका छन्। बाइबलमा भएका घटना हुन् ती, प्रकाश वाक्यमा भएका लास्ट लास्टमा भएका घटनाहरू भइरहेका छन्। कसै अन्त्यम दिनमा प्रेम सेला जानेछ, एउटाले अर्कालाई विश्वासघात गर्नेछ है, त्यो कुराहरू भनिएको छ। अन्तिमको दिनमा हामी छौँ, तयारीमा बस्नुहोला। तपाईँहरू कस्तो हुनुहुन्छ, कति बिजी हुनुहुन्छ भाइ बहिनीहरू, युथहरू है, अनि दाजुभाइहरू, आमा दिदीबहिनीहरू कतिको हुनुहुन्छ तपाईँ काममा, आफन्तमा, गफ गर्ने कुरामा, भेटघाटको कुरामा कतिको तपाईँ बिजी हुनुहुन्छ? आज त्यहाँ अल्मलिएर नबसौँ। येशू तपाईँ र मेरो बिचमा बादलको सवारीमा तुराई बजाउँदै चर्को आवाजमा, होइन, परमेश्वरका थुमा महिमित भएर यो संसारमा हामीलाई लिन आउँदै हुनुहुन्छ। किनभने तपाईँ आज संसारको घटनाहरू हेर्नुहोस् त, तपाईँ पोहोर जस्तो तपाईँ नर्मल समय छैन अहिले, 2025 जस्तो नर्मल समय छैन मेरो प्रियहरू। त्यो कुरा ढुक्क भएर नबस्नु होला, होइन? तपाईँ त्यही कुरालाई फोकस गरेर नबस्नु होला। ठिकै छ, पोहोर पनि तिज आएको थियो, दसैँ पनि आउँछ, अब क्रिसमस पनि आउँछ। तपाईँ क्रिसमससम्म बा तपाईँलाई यीशुले माथि पुर्याउनुहुन्छ, होइन भने संसारमा छोड्नुहुन्छ, त्यो कुराको कुनै ग्यारेन्टी हुँदैन। तपाईँ अहिले सुनाउँदै रहनुहोस्, क्रिसमसको बेलामा सुनाउनु भन्ने छैन मेरो प्रियहरू है। क्रिसमसको बेलामा सुनाउने, अनि पछि तपाईँ चुपचाप लाएर बस्ने होइन है। आज अहिलेको दिनमा तपाईँ र म कतिको बिजी छौँ परमेश्वरमा, राजाहरूका राजामा, प्रभुहरूका परम प्रभुमा कतिको बिजी छौँ, कतिको आज हामी उहाँलाई पछ्याएका छौँ त? उहाँको कुरामा गर्नुपर्ने काम उहाँले गरेकै छैनौँ भने, बोल्नुपर्ने कुरा बोलेकै छैन, जानुपर्ने ठाउँ गएकै छैनौँ, नचाहिने कुराहरूमा फोकस गरेका छौँ भने आज हामी छोडिन सक्छौँ मेरा प्रियहरू, छोडिन सक्छौँ आज संसारको ढाँचामा चल्यौँ भने, होइन? तपाईँ र म आज बाइबलको प्रकाश वाक्य हेर्नुहोस्, लास्ट लास्टमा भएका घटनाहरू भइरहेका छन्। यो कुनै बाहिरको दन्ते कथा होइन, यो गाउँखाने कथा होइन मेरो प्रियहरू। आज तपाईँ र मेरो बिचमा परमेश्वर आउँदै गर्नुहुने घटनाहरू घटिरहेका छन्। सङ्केत होस्, हामी अन्तिम घडीमा होइनौँ, अन्तिम पलमा छौँ। हाम्रो परिवारलाई सचेत हुनलाई आग्रह गर्नुहोस्। हाम्रो आफन्त छरछिमेकीलाई सक्नुहुन्छ भने भन्नुहोस्, आफन्तहरूलाई सम्झाउनुहोस्, छरछिमेकीलाई भन्नुहोस्। मान्छन् भने, तपाईँको कुरा सुन्छन् भने है तपाईँले भन्ने काम त भनिदिनुहोस्। यदि भन्दैनन् भने तपाईँलाई कुनै टाउको दुखाइ गर्नु पर्दैन। तपाईँले भन्नु भएन, बाँकी राख्नु भएको छ भने मलाई कसैले भनेन, मेरो आफन्त आएर नि मेरो घरमा केही पनि कुरै गर्थेन, यीशु धर्म मान्ने त हो भन्थे, क्रिस्चियन त हो भन्थे, तर केही पनि भन्थेन मलाई, यीशुको बारेमा केही सुनाएनन् मलाई।
है। मलाई यसो बारेमा यिनले, यो बहिनीले, यो त्यो आन्टीले अथवा यो मेरो आफन्ती नाता रिलेसन पर्नेले मलाई केही सुनाएन, मैले जान्नै पाइनँ, यीशुको बारेमा मैले बुझ्नै पाइनँ भनेर भन्न नपरोस्। त्यो मौका चाहिँ नआओस्। परमेश्वरको अगाडि तपाईँले लेखाजोखा दिन पर्ने कुरा हुन्छ परमेश्वरको अगाडि। भन्नु भएन भने, होइन, भन्नु भएन, उहाँ तपाईँ त्यो तयारीमा हुनु भने यो हो कारण। तपाईँहरूले भन्दै भन्नु भएन भने कहिले भन्नुहुन्छ? 2024 पनि भन्नु भएन होला, 25 पनि गयो, 26 पनि जान 3-4 महिना छ, कहिले भन्नुहुन्छ? तपाईँले कहिले यीशु आउनु थाहा छ? तपाईँलाई यीशुले भन्नुभएको छ, म यही दिन आउँछु भनेर त पितालाई थाहा छ बाहेक त्यहीँ सँगै भएका स्वर्गदूतलाई पनि थाहा छैन। कुरै खास गर्नुहुन्छ भने यो कुरालाई मजा नलिनु होला। कुरा खास सुन्नु बुझ्नुहुन्छ, प्रभुमा डराउनुहुन्छ भने, साँच्चै यीशुलाई चिन्नुभएको व्यक्ति हो भने उहाँलाई हेर्दै रहनुहोस्। प्रेम सेलाएर गएको छ, अन्तिम घडीमा प्रेम सेलाउने छ। एउटाले अर्कोलाई धोका दिएर पक्रिनेछ भनेको छ। एउटाले अर्कोलाई भन्नाले आफ्नै परिवारमा पनि हुनसक्छ, अन्त जान पर्दैन टाढा, बाई चान्स परिवारमा निस्किन सक्छ, तपाईँको परिवारमै नजिकै एउटाले अर्कोलाई फसाउने र धोका दिने, विश्वासघात गरेर अदालतमा सुम्पिन्छ पनि भनेको छ। हेर्नुहोस् छ कि छैन? लास्टमा प्रकाश लास्टमा छ, 26:27मा छ। हेर्नुहोस् प्रकाश वाक्यमा। म तपाईँलाई यो नयाँ कुरामा म यो भन्न चाहन्छु, सुरुमा छैन यो कुरा। एउटा अर्का धोका दिएर विश्वासघात गरेर तपाईँलाई अदालतमा सुम्पिनेछन्। त्यहाँनिर के भनौँ र के बोलौँ भन्ने तिमीहरूलाई अभाव हुँदैन। त्यहाँनिर परमप्रभु परमेश्वर बोल्ने हुनुहुन्छ तपाईँ र मेरो अगाडि। मत्ती 24को 24मा यसरी लेखिएको छ, अन्त्यका दिनका घटनाहरू। अनि एउटाले अर्कोलाई प्रेम गर्ने, विश्वासघात गर्नेछ भनेर प्रकाश वाक्य छ भने मत्ती 24मा चाहिँ अनि अन्त्यको दिनको सुरुवात कुराहरू छन्, अन्त्यका समयमा घट्ने घटनाहरू है। अदालतमा सुम्पिने छन्, तपाईँलाई र मलाई जेलखानमा बाँधेर लाने छन्। केही नगरे पनि तपाईँले केही गर्नै पर्दैन। तपाईँले यो गल्ती गरे, त्यो गल्ती गरे, किन ल्यायो भन्ने पर्दैन। त्यो चाहिँ त्यो लेखिएको वचन पुरा हुन्छ। लेखिएको वचन पुरा हुनलाई तपाईँले केही गल्ती गर्नै पर्दैन। पुरा भएन भने यसै पनि लान्छन्। तपाईँलाई केही कुरा मन परेन, अदालतमा लगियो, यो चाहिँ मलाई क्रिस्चियन गर्यो, मलाई क्रिस्चियन बनाउनलाई ल, मलाई लोभ प्रभाव बनायो भनेर नि तपाईँको आफन्त लान सक्छन्। अहिले घर परिवारमा भनेछ, लान सक्छन्। तपाईँहरू होसियारी हुनुहोस्, जपातेलाई नभन्नुहोस्। त चिनेका नाता रिलेसन चिनेका आफ्ना नजिककाले योसँग कुनै कुराहरू केही हुँदैन भन्ने सोचेर चाहिँ बुझाएर मात्रै तपाईँले सुनाउनुहोस्। यहाँ पहिला के गर्नु भएन, अब होसियारी गर्नुहोस्। सुनाउनु पर्छ, तर होस पुर्याएर विचार पुर्याएर सुनाउनु होला। र अनि परिवारमा पनि धोका दिने आइरहेछ। त्यसरी भनेको छ, मत्तीमा लेखिएको छ, मत्ती 24:24मा लेखिएको छ, तिमीहरूलाई अदालतमा सुम्पिने छन्, वकिलको अगाडि, न्यायाधीशको अगाडि भनेको छ। न्यायाधीश, तपाईँ के बोलौँला भने त्यहाँनिर फिक्री गर्नु पर्दैन। के बोलौँला, मैले तिनीहरूको अगाडि के उत्तर दिउँला भनेर नभन्नु, चिन्ता नगर्नु यसको बारेमा। फेरि परम प्रभु परमेश्वर तपाईँको बारेमा उहाँले त्यहाँ मध्यस्थ गर्नुहुन्छ, सिकाउनुहुन्छ। तपाईँले के बोल्ने आवश्यक पर्दैन, तर विश्वास मात्रै गर्नुहोस्, उहाँलाई हेर्नुहोस्। अनि जुनसुकै परिस्थितिमा पनि म फर्किने छैन भनेर। अब कुन परिस्थितिमा हुनुहुन्छ आफै विचार गर्नु। अहिले घटना घटेका कुराहरू, बारा जिल्लामा एउटा 3 वर्ष नानी बलात्कार भएर सुन्नुभयो होला सबैजनाले, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनाले है। सानो नानी बाबुको एकदम हराउने, मर्ने विकृति भइरहेको छ। त्यसलाई चाहिँ जानी जानिकन समातेर चक्लेटको प्रभाव बनाएर लिएर गएर खाना दिएर जङ्गलको छेउमा न कहाँ छोटो घरमा लगेर कोही नभने ठाउँ लगेर त्यहाँ लगेर बलात्कार गरेर उसलाई आँखा निकालेर जिउरो काटेर चक्कुले काटेर हत्या गरिएको आज चाहिँ सामाजिक सञ्जालमा भाइरल भएर मरेर अनि यहाँ माइतीघर मण्डला काठमाडौँमा टन्नै मान्छेहरूले न्याय मागिरहेका छन्। आज त्यो घटना देख्नुभयो होला। आज हामी प्रार्थना गर्नु पर्यो, तयारीमा बस्नु पर्यो। अब मैले के गर्न सकिन्छ? न हामी न्यायाधीश हो मान्छेको, संसार पापी हो, पापी संसारमा हामी जन्मियौँ, संसारमा सृष्टि गर्नु परमेश्वरले हामी पापी संसारमै हामी पापीको स्वभावमा आयौँ, पापैमा मर्नु भएन, परिवर्तन हुनु पर्यो। पापै स्वभावमा आयौँ आउन त हामी पापमय स्वभावमा जन्मिएका हौँ, हामी पवित्र आत्माद्वारा जन्मिएका होइनौँ। अब पवित्र आत्मालाई खोज्न पर्यो।
पापमा स्वभावमा शरीरले सम्बन्ध राखेर जन्मिएका बच्चा हौँ हामी, मान्छे हौँ हामी। साँच्चै कुरा गर्दाखेरि हामी पवित्र आत्माको शक्तिले जन्मिएका होइनौँ। मानिस मानिस शारीरिक सम्बन्ध राखेर जन्मिएका व्यक्ति हुन् तपाईँ र म विश्वासीहरू। अनि वचनले पवित्र हुनु पर्यो। परमेश्वरको व्यवहारिक वचनले हामी पवित्र हुने हो। हामी पवित्र भएर जन्मिएको होइनौँ। हरेक पाप छ हामीमा, हरेक पाप छ, गल्ती छ, सोचाइमा पाप छ, बोलीमा पाप छ, हिँडाइमा पाप छ, हेराइमा पाप छ, हरेक कुरामा पाप छ हाम्रो जीवनमा। कुनै पनि पाप छैन भन्न मिल्दैन। हत्या गरेर दुई चुको लगाए मात्रै त्यो पाप होइन। हरेक कुरामा हामीले गरेका कार्यहरूमा सबै कुरामा पाप हुनसक्छ। तपाईँले लेखाजोखा परमेश्वरले दिनुहुन्छ, त्यति बेला थाहा हुन्छ। अहिले के पनि थाहा हुन्न, कसले कति पाप गर्यो, कुन पाप गर्यो, सबै छिपाएर राखेको छ मान्छेले। उहाँले प्रकट गर्नुहुनेछ, परमेश्वरले प्रकट गर्नुहुनेछ, पापलाई चाहिँ निकालेर बाहिर निकाल्नुहुनेछ मेरो प्रियहरू। अनि त्यो तपाईँ छर्लङ्ग आफूलाई आफूले ऐना हेरेर देखे जस्तो, चिने जस्तो चिन्नुहुन्छ, देख्नुहुन्छ, सो थाहा पाउनुहुन्छ त्यो कुरा है। परमेश्वरले यो भन्नुभएको छ, यो पापी संसारमा दुष्ट शैतान माथिबाट अनि बादलको उसमा बिजुलीको चमकसित बादलबाट खसेर पृथ्वीमा अनि शक्तिहीन भएर गिरेको शैतान हो यो। त्यसैले बहकाएको छ मान्छेलाई, कसैको मानवतै छैन, चाहे बच्चा होस्, त्यहाँ माथि बलात्कार गरेको छ, नचाहिने काम गरेको छ, अनैतिक काम गरेको छ बच्चालाई, दुधे बच्चा भनौँ 3 वर्षको। मेरो प्रियहरू, प्रार्थना गर्नलाई हामीले नभुलौँ। दुधे बालखा 3 वर्षको बच्चा कस्तो होला, आज सदा कल्पना गर्दा पनि मन झस्किन्छ। 3 वर्षको बच्चा दुधै खान्छ मान्छेले 5 वर्षमा, मलाई थाहा छ होइन, 5 वर्षमा दुधै खान्छ, कान्छो छोरा कान्छो छोरीले खान्छ। आज तपाईँले 5 वर्षसम्म 3 वर्षसम्मको बच्चालाई आज दुध खाने टाइम हो। उस्तै आमाले खुवाउँछ पनि, नझिझो नमान्नेले आफ्नो शरीरमा टाँसेर हिँड्छ पनि। उस्तै अहिलेकाले नक्कल झक्कल पानीले त बच्चालाई के खुवाउँछ र, 2-3 महिना खुवाएपछि पाती लगाएर टेप टालेर छोडिन्छ, अनि सकियो काम। भात खाए खा, नखाए घिच हुन्छ होइन, त्यस्तो हुन्छ। अनि आया त्यो बच्चालाई चाहिँ ठुल्ठुलै भएका मान्छेले 24-25 वर्ष भएको एउटा, एउटा चाहिँ 17-18 वर्ष भएको दुइटैले चाहिँ ऱ्याप गरेर त्यो बच्चामाथि नराम्रो अनैतिक काम गरिकन अनि जिउरो काटेर आँखा निकालेर फालेको घटना छ्यास्यासी बाहिर आएको छ। परमेश्वरको वचन पुरा भएको यो, अरू केही होइन। सबैमा प्रेम सेलाएको त कसैको मानवतै छैन त, जे गर्दा नि भयो भने मानवता कोही माथि माया भए पो यो गर्न हुँदैन, यो गर्न गलत हो, यो गर्न सही भन्छ त। माया छैन, जे पनि गरिहाल्छ नि होइन, के गर्दैन त पाप माया नहुने मान्छेले गर्छ, खतम गर्छ। त्यही भएर सबैलाई त्यो बच्चाहरू हराएर मान्छे मारेर फालिदियो, बाहा जिल्लामा टुक्रा टुक्रा बनाएर फालिदिएको छ बच्चालाई बिचरा। अहिले अरू पनि आज पनि अर्को घटना त्यही बाहा जिल्लामा हराएर विपत्ता खोज्दैछन्। अब के हो यो? परमेश्वरको दिन चाहिँ नजिक नजिक छौँ हामी। नजिक भन्दा तपाईँलाई कस्तो लाग्छ? यो आमाले कुरा मिलाएर बाइबल विपरीत बोलेको भने मलाई कमेन्ट गरेर कारवाही गर्नु होला। बाइबल हेर्नुहोस् पहिला, मत्ती 24:24 हेर्नु पहिला। त्यहाँ तपाईँ झस्याङ्ग हुनुहुन्छ, तपाईँको मन झस्किन्छ। यो दिनका कुरा हेर्नुहोस्, कतिको मिलजुल्दो छ है, यो दिनका कुरा हेर्नुहोस्, अनि बल्ल तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले त हेरेर भनेको हो, वचन अनुसार हेरेको हो, घटना पुरा भएछन्। मानवता छैन, प्रेम सेलाएको छ मेरो प्रियहरू, मानवता छैन कसैसँग, न त विश्वासीसँग मानवता छ, न त हिन्दूसँग मानवता छ। अहिलेको यो 2026 कति पनि राम्रो भनेको देखेकै छैन, आँखाले नदेख्छ न कानले सुन्छ कहिले केही। सधैँ घटना नराम्रा दुर्घटना सधैँ नराम्रो हुन्छ है। तपाईँहरूले सम्झिने गर्नुहोला, प्रार्थना गर्दै गर्नुहोला, मेरो कुरा सुन्नुहोला। म पनि प्रार्थना सम्झिदिन्छु, तपाईँ सम्झिदिनु होला। यो दिनलाई तपाईँहरूले कल्पना गर्नुहोस्, यो दिनलाई, मत्ती 24:24को दिनलाई सम्झिनु होला। धन्यवाद। यसै समय तपाईँको अगाडि भिडियोबाट बिदा हुन्छु। फेरि अर्को हप्ता यो भिडियो लिएर आउनेछु, अर्को भिडियो। जय मसीह सबैजनालाई।